सक्दिनँ। जाऊ त, यो त डिस्प्ले नै गयो त अरे, कसले टेकिदियो साथीहरू? आज त सरप्राइज त पुरै खत्रै हुने पर्यो त नि। अनि आमालाई लगेर दिने ल। Happy Mother's Day, आमा भन। बहुत खुशी की बात है। बहुत क्या चाहिए आपको?
Happy Mother's Day.
औँसीको शुभकामना। के ढल्छ र यो देवीलाई? सरप्राइज कस्तो लाग्यो त मम्मी? मम्मीलाई आज हामीले फोन नगर्दा
भयो नि, फेसबुकमा नि फोटो हेरेँ।
माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। सम्पूर्ण मेरो युट्युब फ्यामिली, आमाहरू सबैजना, मेरो भिडियो हेर्नुहुने, शुभचिन्तक, माया गर्नुहुने सबैजना इष्टमित्र नरनाता सबैजनालाई एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना अनि धेरै माया मेरो तर्फबाट हजुरहरूलाई। हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome, welcome back to my YouTube channel again. म चाहिँ सीता राई श्रेष्ठ सदा झैँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त। दिदीबहिनीहरू त धेरै व्यस्त हुनुहुन्छ होला साँच्चीकै नै, किनभने आज स्पेसली आमाको मुख हेर्ने दिन होइन। आज जसरी भए पनि अब समय मिलाएर माइत जाने, यसो आमालाई भेट्ने, यसो मिठो मसिनो आमाको मुख हेर्ने दिन। अब सधैँभरि कार्यव्यस्ततामा बिजी हुन्छ, के हुन्छ, कसो हुन्छ होइन। आज आमाको मुख हेर्ने दिनको अवसरमा चाहिँ माइत जानको लागि चाहिँ हामी चाँजो पाँजो गरिरहेको हुन्छौँ। सायदै यतिखेर हजुरहरू पनि एकदमै चाँजो पाँजो गर्नु हुँदैछ होला है। अनि म पनि एउटा आमा भइसकेँ। श्रीवान्छीले चाहिँ मलाई पनि एउटा आमा, एकदम आमा भन्ने शब्दको मैले कसरी बयान गरौँ, जुन चाहिँ म बयान गर्न पनि सक्दिनँ। आमाको ममता, माया, सेक्रिफाइस आफ्नो सन्तानको लागि जति हुन्छ होइन। अनि मैले पनि जति कुरा मैले बुझेँ, फिल गरेँ, आफू आमा भइसकेपछि त्यो कुराहरू झन् अझ नजिकदेखि मैले निहालेँ होइन। आफ्नो सन्तानको लागि हामीले आमाहरूले कतिसम्म सेक्रिफाइस गरिन्छ, कति कुराहरू चाहिँ हामीले सन्तानको लागि गरिन्छ भन्ने कुरा चाहिँ मैले पनि छोटो समयमा नै निहाल्न पाएको छु। सो म पनि एउटा आमा भएको नाताले मलाई पनि ह्याप्पी मदर्स डे भन्नुभएको छ धेरैजनाले, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मेरो तर्फबाट पनि धेरै माया हजुरहरूलाई आजको एकदम पवित्र दिन है। अनि आमाहरूको माया ममता छँदैछ होइन। अनि आफ्नो छोराछोरी सन्तानहरूको पनि कुरा गरौँ न होइन। म पनि एउटा छोरीबाट, बुहारीबाट नै आमा बनेको होइन। अब हामी छोराछोरी पनि आफ्नो आमा बाबाहरूलाई एकदम प्राउड फिल गराऊँ, कहिले पनि जिन्दगीमा केही राम्रो गरौँ। कसलाई चाहिँ होइन अब राम्रो गर्न मन हुँदैन र होइन, त्यो गर्ने एकदम प्रयास गरिन्छ होइन। आफ्नो आमा बाबालाई प्राउड फिल गराउने नै गर्नको लागि गरिन्छ। अब कहिलेकाहीँ लाइफमा फेलियर हुन्छ, फेल हुन्छ, जसमा चाहिँ अब आफ्नो प्यारेन्ट्सहरूले पनि त्यसलाई ताना दिनुभन्दा, फलानाले यस्तो उस्तो भनेर अरूसँग कम्पेयर गर्नुभन्दा पनि ठिकै छ, it's okay, no worry भन्ने तरिकाले हुन्छ, यस्तो यो लाइफ हो भन्ने तरिकाले अलिकति छोराछोरीको भावना बुझ्यो भने पनि अलिकति त्यो कुराले चाहिँ धेरै यो हुँदो रहेछ। यो कुरा चाहिँ म आफूले पनि फिल गरेर चाहिँ आज मैले मदर्स डे स्पेसल दिन चाहिँ मैले यो कुरा भनेँ होइन। अनि म यसमा अलिकति केही गलत भयो भनेदेखि चाहिँ मैले आफ्नो एक्सपिरियन्स, आफ्नो कुरा, आफूले फिल गरेको कुराहरू चाहिँ मैले भनेको हो। म यसमा अलिकति भुलचुक भयो भनेदेखि चाहिँ म क्षमा चाहन्छु होइन।
ओके।
अनि गाइस, सो हजुरहरू चाहिँ माइत जानुको लागि बिजी हुनुहुन्छ, यताउति तयारीहरू गर्नुहुँदैछ होला, मैले भनि नै गएँ होइन। तर मेरो चाहिँ आज फरक केस छ साथीहरू होइन। तपाईँहरू पक्कै पनि यता सासू मम्मीलाई भ्याएर, घर यताउति सबैतिर भ्याएर चाहिँ माइत जाने गर्नुहुँदैछ र, तर म चाहिँ मेरो अलिकति आज उल्टो छ साथीहरू होइन। म सो एक्साइटेड छु यसको लागि चाहिँ, एकदमै एक्साइटेड छु होइन। आज चाहिँ हामी सुजन, हामी चाहिँ मम्मीलाई मदर्स डे स्पेसल यता हाम्रो सासू मम्मी, म सासू मम्मी मम्मी भन्नको लागि म अलिकति त्यो, किन म यो शब्द मलाई सासू मम्मी भनिराख्न मन पर्दैन होइन, मम्मी नै भन्छु होइन। तर भिडियोमा चाहिँ म सासू मम्मी किन भन्छु भने हजुरहरू कन्फ्युज हुनुहुन्छ क्या, अनि त्यही भएर चाहिँ मैले यो सासू मम्मी, सासू भन्ने शब्द चाहिँ मैले युज गरिरहेको हुन्छु है। सो यसलाई don't mind. अनि साथीहरू, आज चाहिँ म फरक छु। आज चाहिँ म माइत जान छोडेर मेरो यता ससुराल भनिदिउँ न होइन, मेरो सासू मम्मीलाई चाहिँ आज हामी सरप्राइज गर्नको लागि जाँदैछौँ। त्यो पनि कहाँ भन्नु न, यहाँ हो र नजिक हो र, हामी पल्टन जाँदैछौँ होइन। अनि एकदमै एक्साइटेड छु।
अनि मम्मीलाई सरप्राइज दिनको लागि। अनि अब त्यो मम्मीले त एक रति पनि सोच्नै भएको छैन होइन, किनभनेदेखि अब मम्मीहरू अब डेडीको त्यहाँनिर सकिनु लाग्यो होइन, अनि डेडीको अर्कै ठाउँ पोस्टिङ हुनलाई अब एकैचोटि सकेर आउनुहुन्छ होइन। अनि यही अब मदर्स डे स्पेसल अब के गर्ने त भन्ने भयो हामीले होइन। अनि त्यही भएर मेरो मम्मीलाई यता मैले घुमाइसकेँ साथीहरू होइन। अनि मदर्स डे अनि यता चाहिँ आज मम्मीलाई हामीले मदर्स डे स्पेसल चाहिँ हामी जाँदैछौँ मम्मीलाई सरप्राइज दिनको लागि पल्टन जाँदैछौँ। सो गाइज अनि एक्साइटेड छु के हुन्छ कसो हुन्छ होइन। अनि यसको लागि चाहिँ अब डेडीसँग चाहिँ सल्लाह नगरी हुँदै हुँदैन, किनभने अब डेडीको ड्युटी हुन्छ होइन, अब कन्ट्याक्टमै भएर जानुपर्छ। फेरि त्यहाँ क्याम्पमा गएर को यताउति भन को हो कसो यताउति धेरै त्यो उयो हुन्छ क्या होइन। अनि त्यो हामी झट्ट यसरी गए जस्तो हुँदैन नि त क्याम्पमा त। अनि त्यो भएर चाहिँ यो सल्लाह चाहिँ अब डेडीसँग गर्नै पर्ने भयो। अनि डेडी हामी यसरी यसरी आउँदैछौँ, मम्मीलाई सरप्राइज दिनको लागि आउँदैछौँ, माता तीर्थ औँसीको दिन आउँदैछौँ, तपाईँले चाहिँ एकदम यो कुरा चाहिँ मम्मीलाई अलिकति पनि थाहा दिनु भएन, एकदम यो कुरा चाहिँ मम्मीलाई पुरा सरप्राइज हुनुपर्छ भनेर डेडीसँग चाहिँ हामीले सल्लाह गरिरहेको छौँ। अनि हुन्छ भन्नुभएको छ डेडीले। अब let's see, मलाई थाहा छ डेडीले मम्मीलाई केही कुरा ढाँट्नुहुन्न, त्यस्तो मलाई थाहा भएअनुसार चाहिँ ढाँट्नुहुन्न, एभ्रिथिङ मम्मीलाई सेयर गर्नुहुन्छ डेडीले होइन, मैले बुझेअनुसार जानेअनुसार। तर यो कुरा चाहिँ डेडीले कति गुपचुप राख्नुहुन्छ होइन। अनि हिजो यो चाहिँ कुरा भइसकिरहेछ, किनभने अब यो उहाँ पल्टन जस्तो ठाउँको कुरा हो, अब यहाँ भए पो घरमै भए पो जतिखेर जता जाँदा पनि हुन्छ। अनि त्यो भएर डेडीको कस्तो छ के छ ड्युटी कतिखेर हामी कतिखेर आउँदा आउँदा हुन्छ भनेर चाहिँ सबै कुरा चाहिँ हिजो हाम्रो मिलोमतो भइसकेपछि हामी जाने फाइनल भइरहेछ साथीहरू होइन। अनि तपाईँहरू माइत जानुको लागि आमाहरूको लागि परिकार बनाउनु हुँदैछ भनेदेखि म चाहिँ मेरो सासू मम्मीको लागि चाहिँ मिष्टान्न भोजन, मम्मीलाई के के मनपर्छ त्यो त्यो कुराहरू चाहिँ म यहाँनिर बनाउन गइरहेको छु। समय अलिक कम छ, छिटो छिटो गरेर जानुपर्ने साथीहरू। इन्टरनेसनल जे भयो भने देश छोडेर जाने भनेपछि विदेशै हो नि त नि होइन साथीहरू, इन्डियै भए पनि। अनि गाइज म चाहिँ मम्मीको लागि एकदमै मनपर्ने कुरा अब के बनाऊँ त भन्दाखेरि हाम्रो मम्मीलाई सबैभन्दा मनपर्ने भनेको चाहिँ माछा। माछा चाहिँ मम्मीको एकदम फेभरेट उयसमा गरिन्छ। अनि यो के हो ओए, मैले यो कहिले देखेको थिइनँ, के हो यो फुल फुल जस्तो, यो यस्तो त मैले कहिले देखेको थिइनँ। माछा त्यति उयो गर्दिनँ नि त साथीहरू। अनि सो यो माछा बनाउनु लागेको। अनि अर्को मम्मीलाई मनपर्ने भनेको खसीको मासु होइन। अनि खसीको मासु चाहिँ मैले सुजनलाई अलिकति ठुलो ठुलो ड्याम ड्यामीको ल्याऊ है भनेर भनेको, ठुलो ठुलो पिस त ठुलो ठुलै भएछ, तर मैले भने जस्तो चाहिँ अलिक भएन क्या। मैले चाहिँ अलिक लामो लामो भनेर भनेको थिएँ है, यत्तिको हो, यत्तिको लामो लामो ल्याऊ भनेको थिएँ, अलिक छोटै भएछ। अब के गर्नु, अब ठिकै छ है। हामी त त्यही त हो, अब चाडपर्वमा के त यसो उसो गरौँ, मिठाईहरू भन्दा पनि बढी हामीलाई चाहिँ अब मासु माछा मासुमै बल गरिन्छ होइन। अनि तीमाथि आज मदर्स डेमा अब आमालाई के मनपर्छ त त्यही बनाउने हुन्छ। सो
मामुलाई देउला ह्याप्पी मदर्स डे भनेर।
ए राम कसम
लु देऊ लु, मेरो तर्फबाट भनेर देऊ लु। ल अँ देऊ लु, मामुलाई देऊ, छिटो देऊ, छिटो देऊ मामुलाई।
कसम ओहो
तिम्रो मामुलाई देऊ ह्याप्पी मदर्स डे मामु भनेर।
को ह्याप्पी मदर्स डे भनेको?
यो पालि यस्तै भयो, अर्को पालि अलिक राम्रो दिन्छु भनेर।
खोइ ह्याप्पी मदर्स डे खोइ ल्याउ। साथीहरू मेरो बिहान बिहानै गिफ्टमा आयो त हौ। Thank you मेरो बुढा, मेरो छोरी, thank you so much. लु यो लु राम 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 खोलौँ
खोल न अनि।
होस्, अहिले ढिला भइसकिरहेछ, आएर खोल्छु गाइज। लु यो यति राखौँ।
ए यहाँ।
हामी चाहिँ रेडी भइसक्यो है। अनि मैले चाहिँ नयाँ कुर्ता सुरुवाल लगाएको, यसो ससुराल जाने हो नि त नि, त्यही भएर आज चाडपर्व पनि हो। अनि स्पेसली चाडपर्वहरूमा चाहिँ मलाई के अरे यस्तो कुर्ता सुरुवालहरू लाउनको लागि, साडीहरू लाउनको लागि एकदमै मन लाग्छ। अनि साडी नगर न, यो तिम्रो गिफ्ट त नि, अनि मन लाग्छ होइन। अनि नत्र भने म ट्राभलहरू गर्दाखेरि तपाईँहरूले देख्नु नै हुन्छ, म घरकै लुगामा यत्तिकै फित्ते चप्लीमा हिँड्ने मान्छे होइन। सो नयाँ लुगा लगाएँ, मेरो नयाँ कुर्ता। यहाँ हेर्नु न, यहाँ साथीहरू, यहाँ मैले त गिफ्ट पाएँ। लु यो गिफ्ट चाहिँ आम्मामामा के के हो यति धेरै, कहिले सुजनले लिएको थिएँ यार, हे भगवान्। यहाँ हेर्नु न, हँ? अनि यहाँ यो छोडिदिउँ न आज हामी त। यहाँ हेर्नु न, आमामामा यो चाहिँ हेरौँ न साथीहरू, त्यो त छोडिदिउँ न साथीहरू, यो चाहिँ हेरौँ, यो चाहिँ so this is gift for mommy.
सासू मम्मीको लागि चाहिँ हामी यो लगेर चाहिँ हामी पल्टन जाँदैछौँ, सरप्राइज गिफ्ट। आज चाहिँ मम्मीको लागि अरू बेला गिफ्ट हामी दिइराख्छौँ नि त, मम्मीलाई अब माता तीर्थ औँसीमा केही न केही दिइराखेका हुन्छौँ, मम्मीलाई केही मनपर्ने कुराहरू दिइराखेका हुन्छौँ होइन। अनि आज चाहिँ अलिकति सिचुएसन पनि फरक छ। अनि हाम्रो यो कोसेली मम्मीको लागि स्पेसली मदर्स डे स्पेसल गिफ्टहरू पनि अलिकति फरक किसिमको छ होइन, देख्न सक्नुहुन्छ। यहाँनिर के के छ त भरे मम्मीले नै खोल्नुहुन्छ। ओ my God, यति राम्रो छ, यति ब्युटिफुल, यति राम्रो छ यो, यस्तो राम्रो ब्युटिफुल छ। मम्मीलाई ठ्याक्कै यसरी नै दिन पाए त हुने होइन। तर अलिकति समस्याको विषय चाहिँ के छ भनेदेखि अलिकति टाढा छ, ट्राभल अलिक धेरै नै टाढा छ नि त। अनि त्यसमा पनि प्लस अब हामी ट्रेनबाट जान्छौँ, अनि ट्रेनमा त कचाकच कचाकच त्यस्तो भिड हुन्छ। अब त्यसमा यो कसरी बचाएर लान सकिन्छ एउटा च्यालेन्जिङको कुरा भयो। अनि अर्को भनेको फेरि सब सिधै हामी ट्रेनमै मात्रै जाने होइन, त्यहाँनिर कति ठाउँमा हामीले पैदल पनि हिँडेर फेरि अर्को स्टेसन उयो गर्नुपर्ने हुन्छ। सो अलिकति हेरौँ, let's see. अहिले चाहिँ यस्तो छ, मैले हजुरहरूलाई देखाइ नै गएँ होइन, भरे पुग्दाखेरि कस्तो हुन्छ। अनि यहाँनिर के के छ भरे हामी खोल्दछौँ। अनि मेरो शिवांशी यता हेर त, यता हेर न। आज चाहिँ हामी अजीलाई के गर्नु जाने त, शिवांशीको अजीलाई हामी सरप्राइज गर्नु जाँदैछौँ। अनि यहाँ हेर्नु न, यो लुगा छ नि, यो लुगा चाहिँ यता हेर न, राम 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 के गर्नु। अनि यो शिवांशीले लगाएको लुगा पनि मम्मीले नै किनिदिनु भएको, मम्मीलाई एकदमै मनपर्छ अरे यस्तो लुगा होइन। सुजनलाई पहिले सानो यस्तो शिवांशी जत्रो हुँदाखेरि खालि यस्तै लुगा किनिदिनु हुन्थ्यो अरे। अनि शिवांशी पनि ठ्याक्कै सुजन जस्तै ठ्याक्कै अनुहार छ नि त। अनि मम्मीलाई यस्तो लगाइदिनु खुब रहर लागेको, अनि मम्मीलाई अस्ति नै किनिदिनु भएको थियो। अनि उसलाई अलिकति ठुलो भएर लगाइदिएको थिइनँ। सो आज चाहिँ म अजीले किनिदिएको लुगा लगाएर हामी जाँदैछौँ अजीलाई सरप्राइज दिनको लागि। Let's see her reaction. हामीले लु यो छोडिदेऊ, मामुको गिफ्टहरू यिनीहरू।
अनि आज एकदम एक्साइटेड छु, अब मम्मीको रियाक्सन कस्तो आउँछ होला त भनेर हामी झन् एकदम झन् त्योभन्दा झन् त्यसमा एक्साइटेड छु। अनि मम्मीले चाहिँ अब हामीले आज मम्मीलाई फोन पनि गरेको थिएनौँ।
नगर्ने के सोसियल मिडियाहरूमा पनि जस्तो मैले फोटोहरू चाहिँ हालेँ होइन। अनि मम्मीलाई अब हामी मदर्स डे अथवा बर्थडे भन्ने बित्तिकै बिहानै फोन गरिदिन्छ नि त। अनि आज चाहिँ हामीले गरेको छैनौँ। मम्मीलाई एकदम दिमाग घुमाइदिउँ न। अनि साथीहरू अर्को यहाँनिर के भन्नु, आफै यहाँनिर बिचल्लीमा छौँ होइन। हामीसँग चाहिँ उहाँसँग जाने मात्र 100 रुपिस छ पैसा। अब इन्डियामा त नेपाली पैसा चल्दैन नि त होइन। अनि हामीसँग भएको पैसा टाकान्डुको यति। अब के 100 रुपियाँ पैसाले हामी उहाँसम्म पल्टनसम्म पुग्छौँ त?
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
Let's see guys होइन। आज चाहिँ तपाईँहरूलाई म देखाउँछु हाम्रो उसको इन्डियाको पैसाको कतिसम्म भन्छ यसलाई, पावर कि के भन्छ, भ्यालु के भन्ने, भ्यालु कतिसम्मको भ्यालु छ त होइन। अनि हामी चाहिँ तिनजना जाँदैछौँ पल्टन 100 रुपियाँ पैसा बोकेर। के 100 रुपियाँले पुगिन्छ त साथीहरू है? अब हाम्रो त नेपालको महँगी त अब तपाईँहरूलाई थाहा छँदैछ, 100 रुपियाँ पैसाले सिटी भाडा पनि पुग्दैन होइन। अनि यो पैसाले चाहिँ हामी पुग्छौँ कि पुग्दैनौँ, स्टे ट्युन गाइज, किनभने हामीसँग अप्सनै छैन। सो साथीहरू हामी चाहिँ यात्रातिर लागिसक्यौँ। यात्रा हाम्रो आज पल्टनसम्मको। अनि यो चाहिँ अन the way छौँ। अनि साथीहरू आज म सुत्दाखेरि पनि 2 बजेको थियो होला, उठ्दा कति बजी पो उठ्यो सुजन म त। अनि खानाहरू गर्दा ओर्दा यताउति म त कसरी भ्याएँ भन्ने लागिरहेछ मलाई होइन। अनि अहिले चाहिँ ठ्याक्क 8:30 बज्यो भनेपछि मैले यत्रो काम भ्याएँ कि साथीहरू। ओए ओए सानी के गरेको? अनि यहाँ हेर्नु न, अनि फेरि हाम्रो सानी चाहिँ फेरि ठुली भयो कि। खोइ ह्याप्पी मदर्स डे भनेको, ह्याप्पी ह्याप्पी खोइ ह्याप्पी गरिदेऊ न त। जो दिनु यहाँ ल सुतु नुनु गर नुनु।
ल साथीहरू
हामी चाहिँ जाँदैछौँ साथीहरू, टेम्पूमा जाँदैछौँ। अहिले चाहिँ हामी 8:30 बजी।
मात्यो कि मातेन? मातेको छ कि छैन?
नगर नि, टाउको दुख्छ। हामी चाहिँ अहिले 8:30 बजी चाहिँ यहाँदेखि घरदेखि गयौँ। अनि हामी कति बजीको ट्रेन भेट्ने सुजन?
10:15 या 10 बजी हो।
10 बजीको ट्रेन हो होइन। अब नेपाल र इन्डियाको टाइम त अब 15 मिनटले उयो छ डिफ्रेन्ट। हामी नेपाल 15 मिनटले इन्डियाभन्दा अगाडि छौँ टाइममा होइन। अनि हामी ठ्याक्क 10 बजी ट्रेन आउँछ है साथीहरू, फेरि ठ्याक्कै पो आउँछ त, अलिकति त्यस्तो लेट भन्ने 15 मिनट 10 मिनट त्यति हुन्छ, नत्र भने ठ्याक्कै आउँछ। अनि त्यही भएर आज 10 बजीको ट्रेन भेट्ने भनेर चाहिँ हामी जमर्को गरेर जाँदैछौँ।
जाँदैछौँ।
साथीहरू हामी चाहिँ यहाँनिर विराटनगर आइसक्यौँ। अनि विराटनगर आइसँगै चाहिँ यहाँ हेर्नु न, यी मलाई चाहिँ कस्तो फ्लावर लगेर जानु मन पर्यो क्या। यो बुके एउटा मम्मीको लागि बुके, मलाई चाहिँ स्पेसल डेहरूमा फ्लावरहरू कसैले दिनुभयो भने कस्तो खुसी लाग्छ होइन। कस्तो के मेरो यस्तो फिलिङ्स जस्तो लाग्छ होइन।
अरूलाई पनि खुसी लाग्छ जस्तो लाग्छ। अनि मैले चाहिँ एउटा ब्युटिफुल बुके बनाइदिनु भनेर यहाँनिर दिइरहेको छु साथीहरू। अनि मलाई चाहिँ यो फुल मनपर्छ क्या, यो यसको नाम त के पो हौ? जलबेरा हो। यो यसको कस्तो राम्रो बुके लाग्छ कि नि यो। अनि जिप्सी लगाएर बनाइदिनु भनेर भनिरहेको छु। एकदम ब्युटिफुल राम्रो। जिप्सी चाहिँ अलिक धेरै लगाइदिनु ल भाइ। ल अनि गाइस, फुलै फुल, फुल जस्ती सुन्दर आमालाई फुल लगेर चाहिँ जाँदैछु साथीहरू। राम्रो फुल बन्यो, यस्तो ब्युटिफुल है। म हजुरहरूलाई टक्क देखाइहाल्छु। अहिले भरे ट्रेनमा काचाक कुचुक घाचाक घुचुक भयो भनेदेखि त फेरि यहाँनिर अहिले बिस्मत हुन्छ होइन। सो राम्रो बनिरहेछ, मलाई मनपर्ने मनपर्ने फुलहरू। ल है त, आजको सरप्राइज चाहिँ हाम्रो मम्मीले खत्रै, ल आजको सरप्राइज चाहिँ मम्मीले खत्रै सरप्राइज पाउनुहुन्छ जस्तो छ।
हो।
How excited?
I am very much excited, too much excited. मम्मीको उयो हेर्न पनि के अरे रियाक्सन
रियाक्सन, मम्मीको रियाक्सन यसो होइन।
यसो
सो अहिले त है, ओइ सुजन,
ए यसो किन आएको, अस्ति नै आइज भनेको होइन तिमीहरूलाई त। यहाँ सबै सामान छैन, सुत्दै छैन, कहाँ सुत्छ, भुइँमा धुप पनि छैन। वास्तवमा यही हो यो।
कसो अरे?
मैले अस्ति नआउनु भनेको होइन, किन आएको? झन् यहाँ सुत्ने ठाउँ छैन, यहाँ पोका पाकी छ, अब सबै प्याक गरिसकेँ, झुल छैन, यो छैन, किन आएको भन्नुहुन्छ फिक्स।
हामीले चाहिँ सुजनले अस्ति मम्मीलाई जिस्काउँदै अब हामी आउँछौँ है भन्दै भनिरहेको थियो होइन। अनि के भन्नु, यस्तो मम्मीहरूको राय पनि सुन्न पऱ्यो नि त, कस्तो के छ सिचुएसन होइन। अनि भन्दाखेरि मम्मीले किन आउनु पर्यो, अब हामी आइहाल्छौँ, मम्मीहरूको अब सकिनु लाग्यो नि त त्यहाँनिर, अनि आइहाल्छौँ भनेर भनिराख्नु भएको थियो। अनि सो let's see कस्तो हुन्छ रियाक्सन। तिमी विदेशदेखि आउँदाखेरिको जुन रियाक्सन थियो नि त्यस्तै त्यस्तै होला जस्तो छ होइन।
किन आएको,
होइन साथीहरू, आजकल त कि होइन विदेशदेखि छोराछोरी आउँदाखेरि सबैको बाबामा भक्कानिएर रुएर आमामामा कति इमोसनल कस्तो हुन्छ त। सुजन विदेशदेखि आउँदाखेरि त मम्मीहरू
किन आउनु भयो, त्यत्रो दुःख गरेर गएको होइन?
त्यत्रो खर्च गरेर गएको छ किन।
अब के गर्छ?
हामी चाहिँ जोगमुनि आइसक्यौँ होइन। अनि मम्मीको लागि त अब मदर्स डे भएको, अनि फादर्सलाई चाहिँ निराश बनाउने कुरा त होइन नि त। अनि यहाँ डेडीलाई पनि हल्का सुकुन मतलब खुसी हुने कुराहरू चाहिँ म लगेर जाँदैछु होइन। कति अरे दाजु? 2200। उहाँदेखि यहाँ विराटनगरसम्म आएको, जोगमुनीसम्म आएको चाहिँ साथीहरू भाडा 2200 रुपियाँ लिनुहोस्। अनि यहाँदेखि चाहिँ उता जाने हामीले 100 रुपियाँ बोकेर जाँदैछौँ, त्यतिले पुग्छ। भनेपछि हाम्रो नेपालमा कति महँगी छ। हट,
तेल बढेको छ नि त।
तेल बढेको छ कि साथीहरू अहिले, अनि त्यही भएर अलिकति भाडा पनि बढाएको छ, 200 रुपियाँ भाडा बढेछ। नत्र भने हामी 2000 रुपियाँमै आउँथ्यौँ अरू बेला। अनि अचम्मको कुरा चाहिँ मलाई मतलब त्यो उयसको कुरा अब भाडा उयो भन्ने होइन कि साथीहरू, के अरे अब यहाँसम्म चाहिँ हामीले 2200 रुपियाँ तिर्यौँ, अब यहाँदेखि उता जाने हामीले चाहिँ टोटल भाडा चाहिँ 100 रुपियाँमा जाँदैछौँ क्या। अनि त्यो कुराले चाहिँ आफैलाई कस्तो उयो भइरहेछ क्या, हाम्रो त्यो इन्डियाको पैसा कति धेरै भ्यालु, कति धेरै त्यसको उयो रहेछ भन्ने फिल भयो क्या मलाई आफैलाई क्या साथीहरू। ल यहाँदेखि चाहिँ हाम्रो अब चार चक्के कारमा आएको भएदेखि चाहिँ वहीँसम्म पुग्न पाइने स्टेसन, अनि तिन चक्के भएको हुनाले चाहिँ भित्र जान नपाउने, कस्तो नियम हो यो चाहिँ मलाई अचम्मै लाग्ने साथीहरू।
ए उयो रिक्सा
अब होला आफ्नो आफ्नो नियम। ल त्यो चाहिँ अलिक फुट्ने सामान छ कि ल। अनि पस सुजन, रिक्सामा जानु हामी बाध्य भयौँ। ल दाजु बाई बाई। सुन पहिले बस त हजुर। ल चढ चढ। ल है त, यो पनि बोक त सुजन। ल ये सुनिए, यहाँ उयो होइन नेपाली बुझ्छ होइन, फुट्ने सामान छ ल दाजु।
तिमीभन्दा नेपाली मजाले बोल्छ।
अन्त नि यहाँ बोर्डरमा भएको काम के त, लु है त। ल म पक्रिन्छु हुन्छ। हेर्नु नै साथीहरू, पार्सल फेरि छ यहाँ, यस्तै यस्तै पार्सलहरू छ। हामी चाहिँ जोगमुनी आइसक्यौँ।
Welcome to Jogmuni.
ल अब हाम्रो ठ्याक्क, तर भिड है सुजन अहिले पुरै टाइट छ नि त उयो त होइन, टाइट भएर पनि भिडै रहेछ।
Tight छ,
तर ओइ मलाई कस्तो खुसी लाग्यो सुजन, जोगमुनी यति धेरै सफा देखेको थिइनँ कहिले मैले।
गाडी कम।
यो हेर त, ए यहाँ ढलाइ भएछ नि त, कति राम्रो भएछ अहिले त।
ओइ ए यहाँ मुनि उयो भएछ नि त।
लु है ए ल हिँड्यो साथीहरू।
श्रीमानजीको तेस्रो इन्डिया।
श्रीमानजी त लट अफ कति कता हिमाल पहाड तराई अस्ति देश विदेश।
ए कति हो कति गएको देश विदेश।
मेरो छोरी त नि छुक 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 आइपुग्यो है साथीहरू ट्रेन। अब हाम्रो चाहिँ ठ्याक्क कति बजी भने 10 बजीको ट्रेन हो। अनि हामी चाहिँ ठ्याक्क 9 बजेर 50 मिनटमा आइसक्यौँ यहाँनिर। साथीहरू हामी चाहिँ यहाँनिर आइसक्यौँ ट्रेन स्टेसनमा। अनि ट्रेनमा चाहिँ यहाँनिर आइपुग्न लाग्यो। अनि त्यही भएर सबैजना रेडी सेडी हुनुहुन्छ। यहाँ त कति खचाखच हुन्छ नि भगवान्, म त सोच्न पनि सक्दिनँ। यहाँनिर त यस्तो रमणीय दृष्टि हुन्छ कि हजुरहरूलाई म यहाँ हेर्नु है, यो साइडतिर त जान नमिल्ने हो नि त यो साइडतिर, तर मान्छेहरू यो साइडतिर हुनुहुन्छ रेडी सेडी गो गर्नको लागि पुरै सबजना। आम्मामा सबैजना रेडी हुनुहुन्छ है। कति सानो सानो नानीहरू। ल यहाँ त साथीहरू न नानीको आमा भन्नुहुन्छ न यो है, काचा कुचुक घाचा घुचुक यस्तो। ल आयो सामान होस् न सामान सुजन। साथीहरू अब यहाँनिर यस्तो हुन्छ कि बाफ्रे, मेरो बुढा यहाँ हेर्नु न, अब म यहाँ हेर्नु है, अब यस्तो भिड हुन्छ
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना, क्या है ये गाइस, देखो ना गाइस, और देखो ना गाइस, देखो ना गाइस, बहुत थक गया गाइस, क्या बोलेगा हो।
दृष्टि। सुजन रिजर्भ हेर्नु है, ल लडाइँ पर्यो है, लडाइँ पर्यो। आज फेरि मान्छे कति हो, माताती दौसी भएर होला सायदै। लु हेर यत्रो बच्चालाई कता हुलेको त्यसरी, लौ लौ कता एटरिका। लौ हेर्नु है मेरो बुढो, लडाइँ लडाइँ लडाइँ, राम राम राम। यता उस्तै छ, बानी परिसक्यो साथीहरू। पहिले पहिले चाहिँ कस्तो डर लाग्थ्यो अबुई भन्ने जस्तो हुन्थ्यो होइन। यहाँ फेरि म यस्तो अवस्थामा छु। यहाँ हेर्नु है साथीहरू, यहाँ सामान यसरी चेपिरहेको छु। मेरो श्रीमान चाहिँ छक्कै परे। पायो? हँ? अब कसरी ल्याउनु? कसले मोबाइल झार्दियो अरे सुजन भिडमा?
कसले झारो झारो
ला खतम भयो त, खोइ देखाउ त, गयो त अनि अब।
पागल हुने पऱ्यो त, पागल हुने पऱ्यो त, पागल हुने पऱ्यो त।
अब हँ? अब पागल म। चलो गाइज, अब चाहिँ हामी ट्रेन चढ्दैछौँ। चढ्ने फुर्सदै पो नमिल्ला जस्तो भयो त। ल त आम्मामामामा लु जा। ओहो ल सही है। आम्मामामा यो त एकदम खुल्ला। साथीहरू हामी चाहिँ यहाँनिर ट्रेन चढिसक्यौँ। यो ट्रेनमा सिट पाउनु भनेको एउटा युद्ध जितेर विजय हासिल गर्नु जस्तो हो। अनि सो विजय हासिल गरेर चाहिँ मेरो स्वामी चाहिँ यहाँनिर
के बिजी आयो यहाँ मोबाइल बिग्रेर टेन्सन।
यस्तो भिडभाडमा उसको चाहिँ यहाँ चेपाचेप भएर मोबाइल झरेछ। अनि मोबाइल झरेर चाहिँ अनि कसले टेकिदिनु भएछ कि, अनि सुजनको चाहिँ डिस्प्ले नै गएछ। ऊ तनाव छ, टेन्सनमा छ। अब के गर्ने भइगयो, अब टेन्सन नल्याउ न त नि हौ।
नेपालमा पनि बनाइहाल्ने यहाँ के गर्नु?
सुजनको मोबाइल बिग्रियो, डिस्प्ले गयो। अब त्यो खर्च चाहिँ टन्नै लाग्छ, त्यो आइफोनको डिस्प्ले फेर्नको लागि कति खर्च लाग्छ भन्ने कुरा अब त तपाईँ हामीलाई थाहा छँदैछ होइन। अनि त्यो टन्नै चाहिँ पैसा लाग्छ त। तर सुजन म त अहिले पो टेन्सन भयो त फेरि।
नकराउनु भयो, म त खुसी छु।
अस्ति नै 45,000 कि 55,000 बनाएको होइन?
अहिले अलिक कम लाग्छ अब। डिस्प्ले गएको होइन नि त, चर्केको हो त। त्यो के गएको त्यो?
ला अनि पहेँलो भएको छ, देखाउ त एकचोटि। निरो टेन्सन भयो त हौ साथीहरू, देखाउ त।
ल यता देखाउ त, यो त डिस्प्ले नै गयो त अडियो। 40-45 हजारले बाटो देख्यो। कसले टेकिदियो?
खोइ कसले थाहा हो, कसले टेको टेको नि अब।
सिट त पाइयो साथीहरू, तर डिस्प्ले गएर तनाव भयो।
ऐसे किया क्या
ला
टुटा नहीं है।
40,000, 27,000 बाह्र इन्डियन 27,000। राम राम, नेपाली 40-50 हजार। र साथीहरू नेपाली 40-50 हजारले अब बाटो देख्यो। तर इन्डियामा सस्तो हुन्छ नि त सुजन बनाउनु त,
नेपालमा सस्तो पर्छ,
हो?
इन्डियामा महँगै पर्छ नेपालमा। त्यत्तिकै हो नि,
कसरी गयो हौ? अफ गरेर राख, ल्याउ त पकड त।
अफ पनि त हुनु पऱ्यो नि।
हेर्नु न साथीहरू,
70 रुपया के 70,000 में मोबाइल।
को अब तिमीलाई बाबाले मजाले खेलाउनुहुन्छ ल, बाबाको मोबाइल बिग्रियो या छोडिदेऊ अब के गर्नु।
अनि नम्बर पनि छैन नि त, अब डेडीको यहीँ थियो नि त, अनि के गर्छ?
ला
ला ला ला ला ला
ला ला ला ला ला, खै ल्याउ त मेरोबाट कनेक्ट गरेर, नेट पनि चल्दैन अब, वाइफाई पनि चल्दैन।
वाइफाई हो चल्छ। नम्बर छ डेडीको तिमीसँग?
अँ ला
अनि थाहा भएन, मजा आयो होइन?
आज त सरप्राइज त पुरै खत्रै हुने पऱ्यो त नि। अनि लु यहाँ कनेक्ट गरिहालौँ न, नेट डाटा चल्छ होला।
चल्दैन हौ,
होइन यी टावर त आइरहेछ त नि।
पर्दैन यहाँ होला हौ।
पर त छैन नि डेडीको इन्डियाको नम्बर। हे भगवान्, सुलित पो हुने पऱ्यो कि क्या हो आज त। के हेरेको, के देख्यो? यस्तो रङ्गिन दुनियाँमा मेरो बुढा मात्रै एउटा होला कि जसको जिन्दगी सादा सादा भइरहेछ मोबाइल झरेर। ऊ भन्दैछ कि फर्क्यौँ होस् बिचरा, अब के गर्नु, अब तिम्रो जिन्दगी के गर्छौ? म त हाँस पनि उठिरहेछ। अब हेर्नु साथीहरू, ट्रेन सबैजना यात्रा गर्नुहुँदैछ आफ्नो आफ्नो गन्तव्यमा जानको लागि। ल यस्तो हुन्छ, यो चाहिँ हाम्रो रहेको छ लोकल ट्रेन है साथीहरू, लोकल ट्रेन। लु त अब ट्रेनमा चढ्नु, यो चाहिँ हाम्रो रहेको छ लोकल ट्रेन। अब अरू ट्रेनमा चाहिँ चढ्ने मलाई मौका मिलेको छैन, लोकल ट्रेनमा चाहिँ मेरो यो चोटिसम्म 3 चोटि होला सायदै। अनि आजको यात्रा चाहिँ नि साथीहरू हाम्रो अलिकति फरक किसिमको हुने पर्यो, एकदमै एक्साइटेड थिएँ म अघिसम्म चाहिँ। अनि सुजनको मोबाइल बिग्रेसँगै चाहिँ मोबाइल डिस्प्ले नै गयो क्या, अब खर्च टन्नै लाग्ने पर्यो, त्यसको चाहिँ टेन्सन पनि छ एक तरिकाले। अब तर भइसकेपछि के टेन्सन लिनु, अब होस् भन्ने त भइरहेछ, तर पनि मनमा टेन्सन लिँदिनँ भने टेन्सन त भइरहेछ। अनि अर्को टेन्सनको विषय चाहिँ के भने नि साथीहरू, डेडीको अब हामीसँग नेट इन्टरनेट केही पनि छैन होइन, अब नेटवर्क छैन। अब यता नेटवर्क नभएपछि के भन्छ नेट हुने कुरा भएन। अनि डेडीको मोबाइल नम्बरहरू चाहिँ सुजनको मोबाइलमा थियो कि मेरोमा थिएन, अब मोबाइल नम्बर पनि छैन होइन। अनि अनलाइन जाऊँ भने पनि अनलाइन पनि केबाट जाने, अब कसरी चाहिँ हामी यहाँ सम्पर्कमा हुन्छौँ भन्ने कुरा पुरै टेन्सन लागिरहेछ साथीहरू। अब यी यसरी नजारा हेर्दै जाऊँ, ट्रेनको नजारा।
आमालाई दिनुपर्छ ल, ल आमालाई दिनुपर्छ, सानो नो आमालाई दिनुपर्छ ल।
नो।
हच भन, हच। अँ ज्ञानी सानो नो
चिटी सलान, चिटी सलान। नो।
ननिकाल्ने है, नो सानो। ओहो सुदन, ओइ सुदन, चलो चलो आयो होइन। ल साथीहरू, हाम्रो चाहिँ स्टेसन आइसक्यो। हामी चाहिँ अब झर्ने तर्खरमा छौँ। यहाँ एकदम छिटो छिटो झरिहाल्नुपर्छ, नत्र भनेदेखि हामी छुटो गाह्रो हुन्छ। मेरो सुजनको यहाँ हेर्नु न है, म मम्मीको लागि यहाँ गिफ्टहरू नबिग्रोस् भनेर यसरी। ल चलिए जी, हाँ थोड़ा रुकिए ना, ट्रेन। हाँ इधर चलो, इधर देखो, इधर चल चल भन्छ नि। यस्तो भिड छ साथीहरू, कसरी चल्नु, चल्ने ठाउँै छैन, हलचल गर्ने ठाउँै छैन। आम्मामामामा, झर्न दिजिएन हो। आम्माजी थोडा सा।
अरे भाई उतरने दिए, पूरे गाड़ी खाली है, उतरने दिए पहले।
राम राम राम, के हो यस्तो? राम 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 साथीहरू, बच्यो है बच्यो। कस्तो पेलन, कति पेलन। यहाँ त नानीको आमा पनि भन्दैनन्, सानो नानी पनि भन्दैनन्, काचक कुचुक खाचक कुचुक। राम लु लु चलिए चलिए जी। ओइ बुढो कता हो? हाँ? देखिए जी, हम लोग तो ऐसा हुआ, हमारा हालत बहुत पतला हो गई, मैं तो बहुत थक गई, पेल पेल के रगड़ रगड़ के कीमा बनाया हमको।
गाँठ फट गया, गाँठ फट गया।
हाँ गाँड फट गया। के हो गाँड भनेको?
खोइ यसै भन्छ सबै।
गाँड गाँड, ए ये गाँड फट गया भन्दै भन्दै यो होला हौ, त्यो कराएर चिच्याएर होइन, यही त हो नि गाँड होइन कि के हो साथीहरू? गाँड फट गया मेरा गर्दै गर्दै चाहिँ के भने थाहा छैन। अनि साथीहरू हामी चाहिँ यहाँनिर पूर्णियाबाट हामी झरिसक्यौँ, स्टेसनमा हामी झरिसक्यौँ। झरेर चाहिँ अति गर्मी साथीहरू, हामी पाहाडदेखि आएर कि त्यहाँ त हिजो अस्तिसम्म कति गर्मी भयो नि त, यहाँ आएपछि झन् अब म भन्दिनँ गर्मी, ठिक छ, मजा छ मजा साथीहरू, नर्मल।
कस्तो गर्मी फिल भयो मलाई त। नर्मल हो नर्मल।
अनि कि म के भन्दै थिएँ भने हामी 100 रुपियाँ पैसा लिएर आएको, कहाँसम्म त्यसले ल्याइ पुऱ्यायो भने नि साथीहरू, हाम्रो उहाँ टिकट काट्नु पऱ्यो, एकजनाको 25 रुपियाँ, दुईजनाको 50 रुपियाँ भनेपछि हामी त्यसले पूर्णियासम्म आइपुग्यौँ है, 50 रुपियाँ भयो। अनि पानी खायौँ कति रुपियाँको?
20 रुपियाँको।
20 रुपियाँको पानी खायौँ। अब बच्यो साथीहरू हामीसँग 30 रुपियाँ। अब 30 रुपियाँलाई त हामी यहाँ पुग्दैनौँ होइन। अनि हामी चाहिँ सिधै जाँदैछौँ। अब हाम्रो चाहिँ यहाँदेखि चाहिँ हाम्रो 350 होइन सुजन, त्यहाँसम्म पुग्नको लागि चाहिँ हामी डाइरेक्ट रिजर्भ गरेर जानुपर्ने हुन्छ। अनि यहाँको भाडा 350 रुपियाँ लाग्छ भनेपछि धेरै टाढै हो। अनि त्यो चाहिँ हामीले डेडीलाई सम्पर्कमा ल्याएर डेडीसँग भाडा गर्नुपर्ने साथीहरू। तर अब हामी यहाँ विचलित छौँ, अब कसरी कन्ट्याक्ट गरेर डेडीसँग कन्ट्याक्ट गरेर हामी जान्छौँ। अब यहाँ यताउति कतै नेटको व्यवस्था गरेर होइन, कसो गर्ने हौ लौ न,
एक कल फोन मागेर नि।
पक्र त। अनि फोन नम्बर पनि गर्नु पऱ्यो नि त त्यसको लागि चाहिँ।
ए है साथीहरू, ल ल साथीहरू, अब हामी
ए जस्तो पर्छ त्यस्तै टर्छ, नर्मल है नर्मल, कहिलेकाहीँ यस्तो यात्रा पनि हुनु पऱ्यो नि त होइन।
तर आफूलाई चाहिँ मोबाइल फुटेर यति दुःख लागिरहेछ, बोल्न सकेको छुइनँ, म निशब्द छु।
अहिले म बाटोमा छु कि साथीहरू, यस विषयमा मैले केही भनिनँ। यो चाहिँ हामी घर पुगेरै हामी वहीँ के अरे पटरमै पुगेर म यस विषयमा छिनोफानो गर्छु।
र तिमीलाई म यस विषयमा विस्तृत सम्झाउँछु पनि। मैले तिमीलाई जहिले पनि बार बार भनेको हुन्छु। उठी लु, अजा अजीको पल्टन आइपुग्यो फेरि पनि नि। अनि साथीहरू, यहाँनिर चाहिँ हाम्रो डेडीसँग यहाँभित्र त हामीलाई उयो बिना इजाजत बिना त छिर्न पाइँदैन होइन। अनि हामी चाहिँ यहाँनिर आएर बसिरहेको छौँ। अनि यहाँ सुजनले चाहिँ यहाँ फोन गर्दैछ यताउति, यहाँ बुझ्दैछ यहाँ कता के भनेर। अनि एउटा कुरा के साथीहरू, अब मम्मीलाई चाहिँ अब यो मदर्स डे होस् या बर्थडे, अब यस्तो कहिले अब हुन्छ नि बिहानै फोन गरिन्छ नि त आमाहरूलाई, ल है happy mother's day happy birthday भनेर। तर हामीले चाहिँ अहिलेसम्म, अहिले कति 2 बज्न कति बज्यो दाइ? दाइ कितना टाइम हुआ?
1:30।
1:30, 1, 2 बज्न 1:30 बज्यो अरे।
1:30 बज गया, 1:30 बज गया। आ रहे हैं।
हाँ, 5 मिनट लगेगा।
अच्छा कोई बात।
1:30 बज्यो अरे साथीहरू। अनि अहिलेसम्म हामीले चाहिँ मम्मीलाई फोन गरेको छैनौँ।
5 मिनट लगेगा कि 10 मिनट लगेगा?
मालूम नहीं कितना लगेगा।
अनि मम्मीलाई चाहिँ यतिखेरसम्म यिनीहरूले किन फोन गरेन, ए यिनीहरूले त मलाई त केही भ्यालु नै पो नदिँदो रहेछ त, यिनीहरूको लागि त म केही नै पो होइन रहेछ त भनेर मम्मीको यति दिमाग घुमिसक्यो, यति दिमाग घुमिसक्यो। अनि हाम्रो मम्मीको
वो रूम पे है अभी। क्या बोला, आने में टाइम लगेगा?
चाहिँ अलिकति के छ भनेदेखि ओभर थिङ्किङ गर्नुहुन्छ के।
पैदल आएगा कि गाड़ी है?
साइकिल है।
साइकिल लेके।
हाम्रो मम्मी चाहिँ एकदम ओभर थिङ्किङ गर्नुहुन्छ कि, धेरै कुराहरू सोच्नुहुन्छ।
हो गया, बात हो गया ना?
हाँ।
अनि मम्मीको दिमाग यतिखेर भ्रष्ट भइसक्यो होला सायदै मलाई लाग्छ नि सुजन,
चलिए ठीक।
बस होइन, पड्किसक्यो।
पड्किसक्यो मम्मीको दिमाग होइन। अनि let's see मम्मीको रियाक्सन चाहिँ कस्तो हुन्छ। ट्याक्क छोरा बुहारी त अब त्यस्तै ठिकै हो, छोरा बुहारी नातिनीलाई देखेर चाहिँ यस्तो गिफ्ट अजीको लागि मदर्स डे स्पेसल गिफ्ट। आमा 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 आमा।
ल साथीहरू, हामी चाहिँ त आइसक्यौँ होइन। अब रेडी आउनुभयो।
डेडी आउनुभयो हामीलाई लिन,
अब हामी त्यहाँ ट्याक्क आइपुग्यौँ ए क्याम्प छिर्यौँ।
हामी चाहिँ क्याम्प छिर्यौँ।
ल अब चाहिँ हामी जाँदैछौँ मम्मीलाई गर्न। ल आयो आयो।
आयो आयो यता जाउँ आयो साथीहरू।
कौन सा रूम है?
अनि मैले चाहिँ डेडीलाई पुरा भनेको छु त्यहाँ, डेडी मम्मीले चाहिँ नभन्नु नि फेरि यो कुरा चाहिँ एकदम सरप्राइज होस् भनेर भने।
कहाँ जाना भाई?
इधर ये बाइक है ना, इसके बाइक के आगे।
ओ बाइक के आगे।
हाँ इधर है। रुकिए, अब मम्मीको रियाक्सन हेरौँ गाइस।
उधर ले।
रुकिए।
सामान वगैरह उतारिए आराम से।
मम्मीलाई हेर न, हामीलाई नहेर।
मम्मी देखि त सक्नुभयो, गेटबाट हेर्नु रहेछ।
जाऊ न ल सानी, ल ल जाऊ न त।
आमामामा, यिनीहरू त सरप्राइज पो आएछ त अनि। आमामामामामामा, उल्टै जाने बेला भइरहेछ, उल्टै आएछ नि।
लु लु देऊ आमालाई।
ओ कालु, कालु त हेरेको हेरेको भयो त।
लु देऊ आमालाई देऊ, ल आमालाई देऊ न।
कहाँको कालु? आमै,
ह्याप्पी आमा भन।
Thank you. ल भाग्यमानी, नसोचेकै कुरा भयो त, नसोचेकै कुरा भयो त।
ल ओइ ल ओइ, ह्याप्पी मदर्स डे मम्मीलाई।
अनि सोचेको पनि थिइनँ मैले आउँछ,
लु हामी
के भएको थियो अरे मम्मी?
सोचेको पनि थिइनँ आउँछ होला भनेर। अघि फोन त सुजिनाले 1 बजी गरेँ कि।
ए डेडीले भन्नु भएन, हेर्नु तपाईँलाई डेडीले कति कुरा लुकाउनु हुँदो रहेछ।
लुकाउने कुरा लुकाउनु भएको होला नि।
सानी हुन गर न आमालाई, आमालाई कस्तो लाग्यो मम्मीलाई सरप्राइज?
चिनिन। खै मलाई त
सपना हो कि विपना हो जस्तो लाग्यो क्या?
सपना हो कि विपना जस्तै लाग्यो नि। अब सोचेको पनि थिइनँ। अब हामी जानु आँटेको, यिनीहरू आएछ उल्टै।
ल क्या हो न्याउरो छ त नि।
रेडी रेडी ढोके, ल ढोका हिँड गर, अजालाई हुन गर।
ल भाग्यमा खै ल क्या फर्किन्छ पो त नि।
आमैलो आमालाई हुन गर, आमालाई
चिनेन मेरो कान्छाले मलाई चिनेन।
मान्दिनँ। त्यहाँ हेर्नु न त्यहाँ त्यहाँ।
नाटक गर्छ नि, मै सोचेको पनि थिएन त मेरो कालु पो आएछ त। कहाँ आयो मेरो कालु फेरि? मलाई लिनु आएको कालु?
ए अझ अझै आउनु भएन अनि हामी नै लिन आएको नि साने।
ल हो,
मान्दिनँ त नि, हेर न न्यासलाई।
तिमीले मासु लिएर आयो?
ल हो,
के भयो ल?
पैसा
ओ आमामा कति गर्मी गर्मी, कति गर्मी भन्नु। ल गाइज हामी चाहिँ आइसक्यो। आमा पुगे त यस्तै त छे।
मलाई
अझलाई हँ सरप्राइज दिनु आएको मान्छे यस्तो हुन्छ?
लु
ल हुन गरिदेऊ अझलाई, सिटी सलाम हानिदेऊ न त। ल हान्ने ए हँ हुना गर्नु।
हाँ?
ए सरप्राइज दिनु आएको मान्छे त यस्तो छ त नि, हेर्नु त।
बोल्दैन
के के को
लु सरप्राइज दिनु आएको मान्छे त बोल्दै नबोल्ने, रिसाएर।
बल्ल चिनी, बल्ल चिनी
रिसाएको हो शिवान्सीरी?
होला, छोडेर गयो भनेर हो।
हो त नि, रिसाकी नबोल्ने
हो।
है।
आमामामामामा बल्ल बल्ल चिनी अहिले कहाँ हेर न,
हो
होइन, चिनेको पनि छैन।
सानी आमा हो, आमा हो।
यसो गर्छ खोइ हो भनेको हो भन्छौ।
अनि यस्तो सरप्राइज दिनु आएको मान्छे ऊ पो पुरा ठुस्किन्छ त नि। राम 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 राम। आमालाई देऊ
आमाले देऊ, लु लु देऊ।
ल,
Oh my God!
हेरेको हेर, के हेरेको त्यो कुन हो डिजल हेरेको?
देऊ न त फुल देऊ न
देऊ आमालाई।
आमालाई देऊ। ह्याप्पी मदर्स डे आमा भन।
अजिले जस्तै हेर्दैको।
ह्याप्पी मदर्स डे अजी भन।
खोइ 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 त्यो ले त।
ऊ अजीले ल्याइदिनु भएको लुगा जुत्ता लाएर आएको।
अनि कमेन्टमा त अजिकै व्यवहार सिकेछ भन्दै थियो त नि।
ला हो र,
हो नातिनी होइन।
अजीकै नातिनी हो नि त नि। देऊ न आमालाई ह्याप्पी मदर्स डे भनेर। रिसाएर यहाँ हेर्नु त।
रिसाएर
ए
रिसाएको हो?
हो?
हो भन्छ कि हो भनेको।
हाँ, के खाने अब?
बस बसिदेऊ।
दिनुपर्ने?
खोइ समातेको
नदिने। हेर त उहाँदेखि लिएको फुल।
भने।
लु मम्मीलाई happy mother's day.
Thank you.
लु ह्याप्पी मदर्स।
ल मम्मीलाई माता तीर्थ औँसीको शुभकामना।
आमामा पर्दैन यस्तो
लु है लु
पर्दैन अरे के, यसरी समात्नु हुँदैन, अलिकति राखिदेऊ न, जुठो छ अरे नि त।
होइन त्यस्तो केही पनि छैन, फुक्को छ के, त्यही भएर सबै फुको छ। खाने उयो कुराहरू मात्रै छ। अब फर्किनलाई कोसेली मात्रै हो यो चाहिँ।
ल
यता
राम्रो यत्रो कोसेली किन लिएर आएको र कहिले खान्छ आउनु बुनु?
मदर्स डे।
लु
यी डेडीको पनि सिट ढल्छ होला यो डेडीलाई पनि।
झन् दिएछ त ने केमा लुगा
खोइ मम्मी लिएको नि। अनि
कसले के भन्नु?
के हो?
के खानु हुँदैन भनेको?
के हो के के भन्छ भन्छ आफै अहिले त।
इङ्ग्लिस बोल्छ नि हो,
लु
मम्मीलाई सरप्राइज कस्तो लाग्यो त मम्मी? तपाईँले सोच्नु भएको थियो कि हामी आउँछौँ भनेर?
सोचेकै थिइनँ नि।
डेडी भन्नु भएन? अलिकति पनि भन्नु भएन?
म त भन्ने भयो जस्तो लागेको थियो।
छैन भन्नुभएको, छैन छैन छैन, हो
हेर्नु मम्मी, तपाईँलाई ढाँटेर सबले उल्ली बिल्ली पारेर कस्तो थाङ्नामै सुताउँदो रहेछ के।
के खाले?
झन् बोल्ने मौका नपाइदेऊ न।
ए
प्र्याङ्क गर्दा त के के बोल्नुहुन्छ, अहिले झन् मौका पाएको बेला।
होइन होइन, मलाई थाहै थिएन।
थिएन थिएन थाहा, मैले भनेको।
पछि भन्ने त भएन खोइ कस्तो खालको मन हो नि, भन्ने त भएन खोइ कस्तो खालको मन हो नि, किन नभनेको हो, भन्नु भएन त्यसले।
गर सिकाउनु पर्छ। मुना गर, हिँड गर, हात दिनु त डेडी ढोक्दैछ।
खै त यसो हो, आफै ढुक्छ बसी बसी होइन।
मुनु मुनु गर्दै अजासँग हुनु मुनु हुनु मुनु हुनु मुनु।
हुँदैन त।
माता तीर्थ औँसीको भाग मम्मीलाई धेरै त ल्याउन सकिएन, अब उतै जाने हो, त्यही भएर यहीँ यसो कोसेली मात्रै लिएर आएको छ।
बाहिर
के के छ हेर्नुहोस्। सुन आउँदा जान, म खोलिदिन्छु।
कस्तो घाँटी चिलायो हो।
सुजन
घाँटी चिलायो होइन, मुख चाहिँ चिलायो भन्नु नि,
ए खै म खोलिदिन्छु त।
घाँटी चिलाउँछ त।
पोसिलो पोसिलो आहार, पौष्टिक आहारहरू छ है। यहाँ पल्टनमा सबै तपाईँको दोस्तीहरूलाई अब जाने बेलामा बाँड्नु भनेर त्यही अनुसारको त्यस्तै त्यस्तै लिएर आएको है हामीले।
पनि बाँडिदिनु पर्ने छ, तर सबै दोस्तीहरू वैभव हो।
हो र?
ए ल
के गर्नु छुट्टै। यो चाहिँ के हो, गर्मी हुन्छ र पङ्खा ल्याइदियो।
तपाईँलाई खुब गर्मी हुन्छ अनि त्यही भएर। सानी
यो त पङ्खामा
बल्ल चिनी यसले बिर्सिहाल्दो रहेछ क्या।
पुकुलु बिर्स्यो कि होइन, उसले दङ्गाउँछ क्या। अनि एकछिनमा मान्छे शीतन छ त्यसमा। लु खोइ ज्वाइँ,
बल्ल चिनी चाहिँ।
सब प्याक। के
ज्वाइँ जतिकै भएर बसिगएछ त नि। ल साथीहरू, हाम्रो चाहिँ खानेकुरा यहाँ रेडी भइसक्यो।
पछि लिएर भनेर
यहाँ मम्मीले भन्नुहुँदैछ भनेर आउनु पर्दैन भनेर, भनेर कसरी आउने हो साथीहरू।
ए कालीले दही खाने रहेछ।
ए कालीले त दही खाइहाल्छ नि। ल खानेकुरा अलिअलि जे छ त्यही ढापढुप खान लागेको।
एउटा मात्रै हाल्नु ठुल्ठुलो
खान त मम्मी यो मासु कस्तो मिठो छ,
तिमी
ए ल ल ल ल।
म नि खान्छु बिबिस। ल हामीले उतैदेखि बनाएर लिएको थियौँ। यो चाहिँ ल ल
सबै अन्त बोकिहालेछ नि।
क्या चाहिए आपको? हाँ, बहुत खुशी की बात है, बहू भी आई, बेटा भी आया, पोती भी आई। हाँ, हम भी उसमें आ गए हैं।
लेना आया, मम्मी बाबा को लेने आया हम।
हाँ, लेने आ गए। मम्मी बाबा को।
हाँ
ऐसे में मेरी बहू भी है, अभी शादी किया बेटा को बेंगलोर से।
ल फोटो खिच्न।
अब क्या चाहिए?
कुछ नहीं चाहिए।
सबै
एक लड़का ना, एक ही, एक लड़की, लड़की नहीं है,
लड्की है।
इधर नहीं, बाहर बाहर गए।
बाहर है।
ल अलि हाँस्नु डेडी।
आयो बहिनी,
लु जाऊ अझ अजीसँग, सानी जाऊ न, यहाँ फोटो खिच्दिउँ अझ अजीसँग भनेको।
यहाँ आउला।
यहाँ हेर्नु न हौ साथीहरू कति खुसी, यो धेरै खुसी भयो के मम्मी, धेरै एक्साइटेड भयो।
एक त
अझ आजीलाई भेटेको धेरै एक्साइटेड भएर खुसी भएर कोहीसँग नमानेर।
अझ बुढो मान्छे यसरी पो हिँड्छ त।
त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु हिँडाइ।
ऊ अब गयो,
सानी यता आऊ पुगे।
आऊ
होस् ल होस्।
ल अब पुरै छाडा हुन्छ झन् मम्मी, हेर्नु न।
बाउ आयो त्यता, बाउ गुच्चा हान गुच्चा।
बाबाले गुच्छा कसरी खेल्नुहुन्छ अरे छोरी, कसरी देखाइदेऊ। हेर्न गुच्छा, यो सुजनले के सिकाए सिकाए नानीलाई।
ए
ल लु लु खै त हेर्नु त मम्मी। लु हामी त यहाँ लुगा फेरि अब मम्मी हामी आउने थाहा पाउनु भएको भएदेखि झन् मिरिक्कै भएर बस्नुहुने रहेछ। अनि र अनि अहिले चाहिँ हामीले यसो यहाँ भिडियो सिडियो बनाउने फोटोसोटो खिच्ने भनेपछि चाहिँ मम्मी पनि यहाँ मिरिक्कै भएर ल
मिरिक्कै भएर कपडा लगाइवरी
यो अघि लगाइहाल्नु के लाग्यो
कपडा लगायो अरे। अब यतिको त हुनु परिगयो।
ल्याइदिएको अघि खतम बनाइसकेछ।
अब परेड खेल्ने, अब अजाको छुट्टी सक्यो, अब परेड खेल्ने।
होइन?
ल छोडिदिनु छोडिदिनु, खेल्न उसलाई खेल्नै मन छ।
ए राम राम, यो सबै मम्मीले उयो बनाउनु भएको नि, छाडा बनाउनु भएको।
मैले छाडा बनाइदिएको, म जति बसेको थिएँ मैले छाडा बनाएको।
अनि त्यहाँदेखि छाडाको छाडा हो त नि। अहिले त यति छाडा भएको छ भनेको केही टेर्दै नटेर्ने। यहाँ हेर्नु त, लु यता आऊ, लु आऊ।
ठुली बहिनी त अब टेर्दिनँ क्या, अब अलिक अलिक बुद्धि आएपछि अब।
अब चाहिँ मौपट्टि गयो होला नि मम्मी अस्तिसम्म चाहिँ। अब चाहिँ सरलाकी आमाकी छोरी। लु लु जाऊ न त, छोडिदेऊ छोडिदेऊ न सुजन, छोडिदेऊ न, ल
आमाको छोरी छोड्दै सुजन, बोक्ने बस्ने मान्छेलाई किन, खेल्ने मान्छेलाई
छोडिदेऊ न। लु साथीहरू, हामी चाहिँ अब यहाँनिर आएर खानाहरू पनि खायौँ।
साइकल लडाउँथे।
अनि खानाहरू खाएर चाहिँ यहाँ यसो कोसेलीहरू हामीले लिएर आएको थियौँ, तर आन्टीहरू त कोही सबैजना सबैको एकैचोटि उयो भएको डेडी कि कस्तो हो, सबैजना जानुभएछ त।
होइन, उनीहरू त अब
15-15 दिन अगाडि पछाडि भएको छ हेरफेर।
मतलब सबैजनाको यहाँदेखि पोस्टिङ भएको।
कोही रिटायर, कोही पोस्टिङ, कोही पेन्सिङ, कोही पोस्टिङ।
ए
अब नेपालीमा म र त्यो कविता हो, हामी 19 ऊ 20मा जाने अरे क्या।
ए सबैजना।
अनि यो बहिनीहरू चाहिँ एक साल पछाडि जान्छ क्या, यो गाईघरको बहिनीहरू चाहिँ।
ए ल साथीहरू, अनि आज चाहिँ हाम्रो डेडीको पनि छुट्टी, आज छुट्टी।
आजदेखि डेडीको छुट्टी।
ल डेडीको पनि छुट्टी, अनि सबैजना एकै साथमा। अनि यहाँनिर हाम्रो श्रीवान्सीको चाहिँ यहाँ हेर्नु न साथीहरू, यति धेरै यहाँ चहल पहल छ, उसलाई त यति धेरै।
अब अब अब
त्यो खुट्टा थाहा हुँदैन, त्यो त नाला छ भने थाहा हुँदैन।
त्यो फुल टिपेर ल्याएको छु नि त।
सानो यसो नगर त,
उठ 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 उठ।
अब यो नाङ्नु यसरी यहाँ।
आऊ आऊ लु आऊ आऊ आऊ। अनि मम्मीलाई आज हामीले फोन नगर्दाखेरि किन गरेन भन्ने जस्तो भएन मम्मी?
भयो नि, फेसबुकमा नि फोटो हेरेँ।
हाल्यो कि हालेन भनेर मैले त हालेको थिएँ, सुजनले हाल्यो कि हालेन?
हालेन सुजनले,
एकदमै हालेको
ल किन नहालेको?
सुजिनाले पनि भरे हाले।
एकैचोटि भेटौँ न।
मैले चाहिँ कतिखेर?
कति गरी अरे कि खै मैले टाइम हेरिनँ, आज मोबाइलै थिएन मसँग।
लो है, देख्नुभयो नि साथीहरू, मैले भनेको थिएँ नि मम्मीलाई चाहिँ एकदम आज यिनीहरूले फोन गरे गरेन, यिनीहरूले के एकदम मम्मीलाई हुन्छ भनेको थिएँ, उहाँ नोटिस गर्नुभएछ फोटो हाल्यो कि हालेन, के गर्यो कि गरेन भनेर।
फोटो हाल्यो कि हालेन?
कहीं किसी भी गली में जाऊं मैं, तेरी खुशबू से टकराऊं मैं। हर रात जो आता है मुझे वो ख्वाब तू। तेरा मेरा मिलना दस्तूर है, तेरे होने से मुझ में नूर है। मैं हूँ सूना सा एक आसमां महताब तू। ओ करम खुदा।
साथीहरू, स्पेसल मदर्स डे स्पेसल आज मम्मीलाई चाहिँ हामी पल्टनमै सरप्राइज दिनको लागि आएको थियौँ। हाम्रो सरप्राइज पनि सक्सेसफुल भयो। हाम्रो डेरीले पनि एकदम राम्रो रोल खेल्नुभएको रहेछ। मम्मीलाई नभनिकन भन्नुभएको रहेन रहेछ, मम्मीलाई पनि थाहा रहेन रहेछ। अनि एकैचोटि हामी आउँदाखेरि मम्मी पनि सकेट हुनुभयो होइन। आज त अब त्यसै पनि स्पेसल दिन होइन। आज चाहिँ मैले अलिकति फरक तरिकाले मनाएँ। सधैँ नै अब माइत घर भ्याउँथेँ नै होइन, तर योचोटि चाहिँ मैले उता माइत गइनँ। अनि हजुरहरू यो निराश नहुनु कि आफ्नो जन्मदिने आमालाई चाहिँ भेट्नु गएन, यस्तो सुनिता यस्तो भनेर नभनिदिनु होला होइन। अब कहिलेकाहीँ अलिकति फरक पनि हुन्छ सिचुएसन, सधैँ एकै नासको भन्ने हुँदैन। अब मन भन्ने त हुन्छ नै, कति कुरा सबै कुरा सबै नै हुन्छ होइन, तर अलिकति अब फरक सिचुएसन भएको हुनाले गर्दाखेरि हामी आज यसपालि चाहिँ यतै आयौँ होइन। अनि हजुरहरूले बुझ्नु नै हुन्छ होला सायदै होइन। अनि बुझ्नु भएन भने नि भोलिको भिडियोहरूतिर बुझिहाल्नुहुन्छ। हामी यता आएपछि चाहिँ हामी अन्धकारमा भए जस्तो हुन्छौँ, किनभने हामीसँग के हुँदैन,
मोबाइल छैन मेरो त, एउटा किनिदेऊ न मोबाइल भएर बुढा दियो भनेर भोलि।
बुढाले।
बुढाले एउटा मोबाइल किनिदियो।
म यस विषयमा केही भनिनँ कि साथीहरू। अनि सो त्यही हो साथीहरू, अनि थाकेर गलेर आइयो।
यस्तो हुँदैछ अब बुढा भने चाहिँ बुढीको हर खुसीको लागि मरिहत्ते गरेर आफूले नखाइ नखाइ नै दिन्छ, तर बुढी भने चाहिँ बोलिन भन होइन।
म तिम्रो कुरा केही पनि सुन्दिनँ।
ठिकै छ ल नबोल, म यस्तै रहेछ संसारको रित भनेर चित्त बुझाएको छु।
के तिमीले यो कुरा भन्न सुहाउँछ तिम्रो मुखदेखि?
संसारको रित नै यस्तै रहेछ, म के भन होइन, संसारको रित नै यस्तै रहेछ भनेर चित्त बुझाएँ।
तिमीलाई मैले के हेर्नु साथीहरू, संसारलाई दोष दिइरहेछ, उसले दोष दिनु भनेको तपाईँहरूलाई, हामीलाई। अनि साथीहरू यहाँ चाहिँ एकछिनै यहाँ नेटहरूमा हाम्रो काम थियो थोरै, अनि त्यही भएर नेट टिपाएर एकछिन यहाँ भिडियोहरू पोस्ट गरेर गयौँ होइन। त यो साथीहरू भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। अनि हजुरहरूले चाहिँ आजको भिडियो हेरेर हजुरहरू पनि एकदमै खुसी हुनुभयो होला, हजुरहरूलाई पनि एकदमै रमाइलो लाग्यो होला भन्ने आशा गर्दछु। के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family. I love you all, lots of Maya.
Love you too.